कानुन बराबर भइदिएको भए आज यो देश यो अवस्थामा पुग्थ्यो? आज निर्दोष जति जेलमा पर्नु पर्ने, जसको कसैको आवाज छैन त्यो ती हिरासतमा हुनुपर्ने अथवा रिहाई कहिले पनि नहुने, जसका पावर छ, पहुँच छ, आफ्नो सरकार टिकाउनको लागि आफूलाई सपोर्ट र साथ हुन्छ भने जे पनि गर्न पाइन्छ। तीनटा न्यायालयले, सर्वोच्च अदालतदेखि लिएर विभिन्न अदालतले उहाँलाई जन्मकैदको तपाईँको फैसला सुनाएको हो। युवराजजी, कानुनभन्दा माथि उहाँहरू बसेर जुन काम गरिरहनु भएको छ त्यो कहिले सही हुन्छ? 95% भन्दा बढ्ता जनताले यो प्रति आक्रोश पोखेका छन्, यो बारेमा लेखेका छन्, भनेका छन्। हामीलाई विभिन्न ठाउँबाट फोन आएको छ, कुनै राजनीतिक दलमा नभएका पनि आज यो अवस्था छ। त्यसैले गर्दाखेरि यसबाट मलाई चाहिँ व्यक्तिगत रूपले यो मानिस खुसी छ भन्ने जस्तो चाहिँ लाग्दैन। म जुन पार्टीमा अहिले छु, मेरो पार्टीले रेशम चौधरीको केसमा कतै हस्ताक्षर गरेको भए म सबैभन्दा पहिला पार्टी छोड्थेँ। जनताभन्दा ठुलो कहिले पार्टी हुन्छ भन्नुहोस् त? आज कार्यकर्ताहरू किन मौन बसिरहेका छन् भन्नुहोस् त? आज जसले कमाइ खाने भाँडो बनाएका छन्, जसले पेसा बनाएका छन् र त्यहाँबाट जसलाई बेनिफिट भएको छ त्यसले कहिले पनि बोल्दैन। यदि देशै रहेन भने कुनै पार्टी रहन्छ यहाँ? अहिले हेर्नुहोस् त, अरब खानी अरब खानी एउटा लेभलमा, करोड खानी करोड।